नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ र हाम्रो यो नयाँ सफ्टवेयर लन्च गर्दैछौँ। यो सफ्टवेयर भनेको विद्यालयहरूले विद्यार्थीबाट प्राप्त गर्ने आम्दानीहरूको रेकर्ड राख्ने सम्बन्धमा छ। यहाँ मैले उदाहरणको लागि एबिसिडी के स्कुलको नाम लेखेँ र यो प्रिभ्यूमा यी बटनहरू छन्। सुरुमा साइन इन गर्नुपर्छ। यसमा साइन इन मैले तत्कालको लागि आफ्नै नामबाट र पासवर्डबाट लगइन गर्दैछु। लगइनमा क्लिक गर्नुहोला र यो साइन अप चाहिँ एडमिनले साइन अप गर्न मिल्छ। लगइनमा क्लिक गरौँ। लगइन सक्सेस भन्यो। सुरुमा चाहिँ सफ्टवेयरमा विद्यार्थीलाई एड गर्नुपर्ने हुन्छ र एड गर्नको लागि यहाँ एड न्यू बटन छन्। एडमा जाउँ। यो एड गर्ने बित्तिकै यहाँ आजको डेट अटोमेटिक नेपालीमा लिन्छ। 81 साल 11 महिना 18 गते आज पढ्न गएकोले यहाँ देखियो। र कुन कक्षामा पढ्दैछन्, जस्तो 8 कक्षामा पढ्दैछ भने 8 लेख्ने, सेक्सन छ भने सेक्सन लेख्ने, नभए खाली छोडिदिने। रोल नम्बर 1 2 3 4 जे राख्दा नि हुन्छ, मैले 1 राखेँ। नाममा अब यहाँ राम ए थापा, मोहन थापा, एड्रेसमा एबिसिडी। अब एडमिसनको बेलामा एडमिसन फी कति चार्ज छ स्कुलको त्यो त्यहाँ लेख्ने। जस्तै यहाँ उदाहरणको लागि 2000 लेखेँ अनि एड गर्ने। त्यसपछि एनुअल फी होला, एनुअल फी जति छ त्यो राख्ने। त्यस्तै अब यो बस चार्ज, बसमा ओहोरदोहर गरिरहेछ भने बस चार्ज होला। बस चार्ज अब एकमुष्ट 12 महिनाको लेखेर यहाँ राख्नु होला। जस्तो 1000को दरले छ पर महिना भने 12 महिनाको 12, यो अनुमानित राखेको मैले। त्यस्तै ट्युसन फी अब 8 कक्षामा अब 2000को दरले छ कि अब 1500को दरले छ, मानौ 2000को दरले पर मन्थ छ भने 12 महिनाको 12 दुना 24,000 एड गरौँ। र अरू केही लिन चाहनुहुन्छ जस्तो इक्जाम फी पनि लिन सकियो। चारवटा इक्जाम फीको अब 250को दरले 1000 हुन आयो, त्यो राख्दा नै भयो। त्यस्तै अर्को अब पूजा अथवा टाई बेल्ट फी लिन सक्नुहुन्छ, यहाँ एड गर्दा जान्छ, एड गर्दा हुन्छ। ट्र्याक सुट फी भनेको अब कुनै ड्रेस सेस होला, ज्याकेट होला, के होला त्यो होला, छैन भने नराख्ने। अदर फीमा पहिलाको बाँकी अथवा केही छ भने अदर फी राखेर यहाँ रिमार्क्समा लेख्दा हुन्छ। क्लास 7 मा बाँकी र criteria, payment criteria, monthly payment गर्नेछन् कि क्वार्टरली गर्छन्, 3-3 महिनामा गर्छन् कि 6 महिनामा एकचोटि गर्छन् कि इयरली गर्छन्, पुरै एकैचोटि। मानौ मन्थली गर्यो। अब म यहाँ आज यो डेट चाहिँ फेब्रुअरी भएको कारणले 11 लियो। यसलाई हातले पनि एडिट गर्न मिल्छ। यसलाई 01 गरेर मानौ 10 गते नाम लेखाउन आएको रहेछ, म एड गर्छु। यति भइसकेपछि यहाँ यसमा 40,000 भयो। यस डिस्काउन्ट दिन मन छ भने डिस्काउन्ट दिइहालौँ 2500। यो सब अटोमेटिक क्यालकुलेसन हुन्छ र सेभ गरौँ। सेभ गरेपछि यो रेकर्डमा बस्छ। सेभ सक्सेसफुल्ली भन्यो र यहाँ 11 नम्बरमा सेभ भयो। भन्नुको अर्थ यहाँ 10वटा अलरेडी मैले डेमोको लागि आफ्नो हेर्नको लागि अथवा यहाँले देखाउनको लागि भनौँ डेमो इन्ट्री गरेछौँ। यो 1 गतेमा सेभ भएको हो। यसमा फेरि अर्को एड गर्नुपर्ने छ भने एड न्यूमा जाने र यहाँ डेट लेख्ने, यो सबै भर्ने अघि जस्तै, अनि एड गर्ने। यदि सर्च गर्नु छ भने सर्च गर्नुहोला। यसमा कन्टिन्यू गरौँ। अब यसमा नयाँ एड गर्दाखेरि यसले रोक्ने भनेको के के हो। डेट खाली छ भने सेभ गर्नुभयो भने यहाँ मेसेज देखाउँछ। जस्तो डेट मिस्टेक लेखियो 22 35 लेख्यो भने यसले इन्भ्यालिड डेट मन्थ 22 हुँदैन भनेर भन्छ। अब यसलाई यति गर्दा अब डेज 35 इन्भ्यालिड भन्छन्। अब यहाँ कति छ, 30 भन्दा 32 भन्दा सानो हुनु पर्यो, 15 राखौँ। त्यति गर्दाखेरि अब ग्रेड फिल गर्न भनेर चाहिँ कुन कक्षाको हो, र कक्षा त केही न केही राखिदिनु पर्यो। अब सेभ गर्दाखेरि रोल नम्बर पनि लेख्न भन्छ, त्यो पनि लेख्नै पर्छ, नाम लेख्नै पर्ने हुन्छ। हरि राई एड्रेसमा एबिसिडी राखौँ। त्यति गर्दाखेरि सेभ गर्दाखेरि पनि लिँदैन, रिमार्क्स भर्न भनिरहेछन् र यहाँ केही न केही लेख्नै पर्छ। मानव रिमार्क्स पनि लेख्यौँ। पेमेन्ट क्राइटेरिया भनिरहेछ, यो पनि गऱ्यौँ, यो पनि गर्नै पर्छ, नभए 0 0 खाली छोडिदेला। अरू केही लिनुभएको छैन भने ट्युसन फी मात्र छ भने एक एक हजारको दरले छ भने 12,000 इयरली हो यो। यसमा अब 5,000 अथवा 500 डिस्काउन्ट गर्दा अब सेभ गर्दा सेभ हुन्छ। सेभ भयो, यो देखिनुको अर्थ सेभ भयो, 12 नम्बरमा सेभ भयो। र यो आइडी नम्बर चाहिँ हाम्रो रजिस्टर छ कि के छ त्यसमा कुनै साइडमा रिमार्क्समा जनाउलो होला, पछि खोज्न सजिलो हुन्छ। अब यसमा सर्च गर्न पनि सकियो। सर्च गर्दाखेरि हामीले इन्ट्री गरेको यहाँ आइडी वाइज आउँछ। मैले पहिला इन्ट्री गरेको हो यो, अहिले यो अघि गरेको थियौँ रामबहादुर थापाको, र यो अहिले फेरि पुनः हरि राईलाई एड गरेको थियौँ। यो डेट अटोमेटिक आउने हुनाले केही त्यस्तो समस्या पर्दैन। यदि डेट भर्न छुटेछ भने यसलाई सजाउन पनि मिल्यो। यो एडमा केही समस्या छैन। यदि यसमा कुनै शीर्षक थपघट गर्नु पर्यो भने त्यो पनि गर्न सकिन्छ, त्यो हामीले गरिदिन्छौँ। अब एड गरिसकेपछि पैसो बाँकी भयो, त्यो पैसोको लागि रिसिभ इन्ट्रीमा जानुपर्छ। रिसिभ इन्ट्रीमा क्लिक गरेर अब यसमा पनि अटोमेटिक डेट आयो, तर यो डेट अहिलेको अटोमेटिक लिनु भएको कारणले यसलाई डेट म सच्याउँछु। 10 गते एडमिसन भएको थियो र 11 नम्बरको एड भएको थियो, त्यही रामबहादुर थापा, यिनीहरू अटोमेटिक आयो। र 40,000 2,500 डिस्काउन्ट त्यो बाँकी हो गरेर जम्मा 37,500 बाँकी लिनु थियो। र अहिले सुरुमा चाहिँ 4,500 रुपियाँ चाहिँ लिइहाल्नु पर्ने रहेछ 1 गतेसम्ममा, एक महिनामा। यसलाई फेरि अर्को महिना 2 महिनामा आयो भने बढी देखाउँछ, 7500 देखायो। 3 महिनामा आयो भने अलिक बढी देखिन्छ, एवं तरिकाले देखिन्छ। यसलाई मानौँ फर्स्ट महिनामै नाम एडमिसन गर्ने बेलामै आयो, त्यतिखेर पैसा त दिन्छ। 37,500मा अब क्यास अथवा अनलाइन कुनै दिन्छ। रिमार्क्स के लेख्नु होला, के डिस्काउन्ट सिस्काउन्ट भएको छ कि अथवा के भएको छ। मानव 4,500मा 5,000 लिएर आएको छ र दियो। यसलाई अब सेभ गरिदिने। सेभ भएपछि यहाँ नम्बर देखिन्छ, सक्सेसफुली पनि भन्यो र रिसिभमा 5,000 देखियो। अब यसलाई नयाँ एड गर्ने र मानौ दोस्रो महिनामा फेरि आयो, 18 गते दिन आयो भने, त्यही व्यक्ति आयो भने, त्यही विद्यार्थी आयो भने उसको आइडी लेख्ने र 2,500 बाँकी देखाउँछ। यो 2,500 बाँकीमा अब त्यही अनलाइन के क्यास रिमार्क्स के लेख्ने हो। 2,500 बाँकी अहिलेसम्मको यो बिल डेटसम्मको यो बाँकी हो, जम्मा बाँकी 32,500, जसमध्ये 2,500 इन्ट्री गर्ने अनि डिस्काउन्ट छ भने डिस्काउन्ट, नभए सेभ गरिदिने। डिस्काउन्ट त एकैचोटि लास्टमा हुने हो। यसरी सेभ हुन्छ। अब यसमा थुप्रै कुरो छ। फेरि अर्को दिन अर्को महिनामा 2 महिना आएको थियो, तेस्रो महिनामा अथवा पाँचौँ महिनामा आयो, 25 गते आयो। 11 नम्बरकै विद्यार्थी आइडी भएका विद्यार्थी, यसको बाँकी 9,000 देखायो, यो 5 महिनामा हो। अब यो अनलाइन तिरेको छ, बिचमा फुर्सद भएको भनेर भन्यो। 9,000 लिएरै आएको थियो, 10,000 लिएर आएको थियो, 10,000 भुक्तानी गर्यो र सेभ गरौँ। यहाँ अटोमेटिक ट्रान्जेक्सन नम्बर आउँछ, आयो। त्यस्तै अब यो मानौ अब स्टेटमेन्ट हेर्नु मन छ भने यसकै 11 नम्बरकै आइडीकै स्टेटमेन्टमा क्लिक गरेर 11 नम्बरमा जाउँ र सो स्टेटमेन्ट। यति गरेपछि यो रिपोर्ट हाम्रो नयाँ बनिदिन्छ र यसलाई क्लोज गरेर यो चलाउन सकिन्छ। यो एक्सेलमा आयो रिपोर्ट। सुरुमा 10 गते, एक महिना 10 गते एडमिसनको बेला यो मैले आफ्नो नामबाट युजरबाट साइन इन गरेको थिएँ, मेरो नाम देखायो। जसको नामबाट युजर लगइन भएको हुन्छ तिनीहरूको साइन इन देखिन्छ, यहाँ लेखिन्छ। इन्ट्री गर्नेको यहाँ आइडी, ट्रान्ज्याक्सन नम्बर, त्यसपछि रिमार्कमा अघि बिचमा फुर्सद नभएको अहिले आएको भनेर लेखेको थियो, त्यो आएको छ। क्यास अनलाइन 5000 तिरेको थियो, पछि 2500, त्यसपछि 10,000 तिरेको थियो। यहाँबाट टोटल 40,000 बाँकीमा 2500 डिस्काउन्ट, 3750 टोटल बाँकी थियो। ट्रान्ज्याक्सनमा डिस्काउन्ट छैन कहिल्यै, त्यही भएर 0 र जम्मा 17,500 रिसिभ भएको छ। टोटल रिसिभ यो 17,500 यहाँ देखियो र बाँकी अब 20,000 यहाँबाट पनि हेर्न सकिन्छ, यहाँबाट पनि यो स्टेटमेन्ट देखियो। र यो सेभ गर्दा अथवा प्रिन्ट गर्दा नि भयो, नभए यसलाई क्यान्सल गरिदिँदा नि हुन्छ, don't save. र यसमा यताबाट पनि स्टेटमेन्ट हेर्न सकियो, त्यही ठ्याक्क अघिकै। ओके गर्ने र यो स्टेटमेन्ट हेर्ने तरिका भइहाल्यो। अब सो ड्युज लिस्ट भनेर छ, यो ड्युज लिस्ट अहिलेसम्मको बाँकी, यो बिल डेट भन्नाले अहिलेको यो डेटसम्ममा बाँकीहरू सबै विद्यार्थीको देखाउँछ। यसमा मैले आफ्नै मनले केही केही नाम राखेको थिएँ, ती सबैका यहाँ देखिन्छ। र अघि हामीले इन्ट्री गरेको 11 र 12 यहाँ छ। यिनीहरूको अब दुईजनाको क्लियर भइसकेछ। हरिको 1800 र यो लास्ट महिना 11 भएको हुनाले टोटल बाँकी नै देखायो, नभए महिना वाइज यहाँ देखिन्छ। जुन महिनाको चेक गर्छौँ त्यही महिनासम्मको बाँकी यसमा देखिन्छ र टोटल ड्युज यसमा देखिन्छ। यसले जसको पेमेन्ट भइसकेको छ त्यसलाई एडमिट कार्ड दिने भन्नाले इक्जाम कार्ड हुन्छ, यसलाई फलोअप गर्दै माग्ने भन्ने कुरो हुन्छ। यो पनि स्टेटमेन्ट छुट्टै रिपोर्ट आएकोले यसलाई बन्द गर्दा हुन्छ। राम्रो सफ्टवेयर यहाँ छ। यो इम्पोर्ट भनेको सफ्टवेयर डाटा रिकभर गर्नको लागि हो। तपाईँको कम्प्युटरबाट फाइल लिएर यसमा इम्पोर्ट गर्न सकिन्छ डाटा। र यो लगआउट गर्न मिल्यो, लगआउट गरेपछि इन्ट्री हुँदैन। यसमा अब थुप्रै कुरा छन्। लगआउट गरिसकेपछि यहाँबाट हाम्रो डाटाबेस पनि हेर्न मिल्यो, तर यो बनाउला नहेर्ने खालको। धन्यवाद, आजलाई यति नै। अर्को दिन फेरि यसको डिटेल र भिडियो बनाउने नै छु र थप फिचरहरू समेत। र त्यो कमेन्ट गर्नुहोला र लाइक सेयर प्लिज गरिदिनु होला।